हाम्रो सन्तान त लाइन लाएर हिँड्दा त नि ल यहाँ कमी भनेको कान्छी छ्यामाको दुईटा छोरी मात्रै भएछ। मरेपछि भोज नुन तेल भन्ने हुन्छ नि, हो त्यस्तो गर्नुहुन्न के, एकैचोटि जे भयो हिजै सकियो क्या सबै। अनि हाम्रो अङ्कललाई चाहिँ हिजो ऊ तल राखेको छ, ऊ तल लसुन यो चाहिँ। आमामा, हाम्रो सन्तानहरू त यति धेरै पो रहेछ नि त। तर मन बुझाउनुपर्छ, आफूलाई सम्हाल्नुपर्छ। हामी नै यस्तो भयौँ भने छ्यामाहरूको हालत के होला होइन। छ्यामाहरूलाई हेर्नु पऱ्यो, सम्झिनु पऱ्यो। म जेठीको छोरी, माइलीको छोरी, साइलीको छोरी, साइलीको छोरी, काइली छ्यामाको छोरी, कान्छी छ्यामाहरूको चाहिँ आउनु भएन, कान्छी काइली छ्यामाको बुहारी, साइली छ्यामा, माइला मामा,
नमस्ते।
यहाँ हुँदैछ नि के
शाखा सन्तान त कति हो कति। साइली छ्यामाको दुईवटा छोराहरू, मेरो भाइहरू ठुलो भइसक्यो। ऊ चाहिँ तल माइला अङ्कल त माथि कम्ता काम गर्नुहुन्न माथि, अनि माइली आन्टी ऊ तल तुम्मा हाम्रो त छ्यामा।
माइला अङ्कल ऊ माथि बोरा बोकेर जाँदैन।
अनि हाम्रो सन्तान त लाइन लाएर हिँड्दा त नि कति धेरै पो हुने रहेछ त, अनि लड्छु है।
नदेखाउनु है।
ए यता पाहुना, ए झापा बोलाउनु भएको।
झापाको विद्या भाउजू जस्तो देखिनुहुन्छ।
ल यहाँ कमी भनेको कान्छी छ्यामाको दुईटा छोरी मात्रै भएछ कमी।
दबाई नै नखाएको रहेछु।
एकजना फेरि दबाई नखाने आएको छ। अनि माइली छ्यामाको घर चाहिँ ऊ माथिको ऊ यो माथिको हो, यो हो।
सिउ पनि परे फेरि, सिउ पनि परे।
तर अन्त जाँदैछौँ चर्च जाने अरे, आज शनिबार हो नि त, सबजना लस्करै भएर जाँदै हुनुहुन्छ। माइला मामा र म अनि मौली फर्किने आज चाहिँ। पहिले यो सकोस् अनि फर्किने, नत्र अहिले धेरै बोल्यो भने गाली खाइन्छ कि यहाँ धेरै ठुल्ठुलो मान्छेहरूको अगाडि धेरै जान्छु जान्छु भन्यो भने गाली खाइन्छ। त्यसैले जितेन यो के हो?
यो पापाको ब्याग हो।
पापाको ब्याग। ए आमामा, हाम्रो सन्तानहरू त यति धेरै पो रहेछ नि त। यहाँ हाम्रो नुफाङ, निश्चल, एलन तिनजनाको कमी छ। अनि साइड ए कान्छी छ्यामाको छोरीहरू दुईजना भनेपछि पाँचजनाको कमी रहेछ, अरू सबै छौँ। मामा त हाम्रो छ्यामा भन्दा नि बुढो भइसक्नु भयो क्या, हिँड्नै सक्नुहुन्न त।
कहाँ तिनजनाको कमी किरने कान्छा।
होइन, हामी छ्यामाहरूको छोराछोरीको कुरा गरेको, मामाहरू जोड्नु हो भने त कति कति। म चाहिँ जेठीको छोरी,
म चाहिँ माइलीको छोरी, म शैलीको छोरी, म काइलीको छोरी।
ए सँगै बस्नु भएको जस्तो ठ्याक्कै। अनि
हामी सबै
हामी चाहिँ पुड्की होइन, अक्ली अक्ली नै हो। हाम्रो मामा चाहिँ यहाँ हुनुहुन्छ। अब चाहिँ यहाँ चर्चमा आएको छौँ। सानो साइली छ्यामाको छोरी ए साइली छ्यामाको छोरा रोमी मेरो भाइले चाहिँ बेबी बोकेर हिँड्दैछ। लु हिँड हिँड, कस्तो देखिँदो रहेछ, वाउ राम्रो देखिरहेछ। अनि चाहिँ साथीहरू हामी चाहिँ यहाँ माइली छ्यामाको घरमा छौँ। माइली छ्यामाको किचन, यो चाहिँ माइली छ्यामाको कोठा, अनि चाहिँ यता चाहिँ काइली छ्यामाको छोरी। अब चाहिँ हामी जाने, छ्यामाहरू चाहिँ तल बाटो लागिसक्नु भयो, तल यता यता
5 वर्षमा अहिले
काली छ्यामा। लु आउनु है, गएँ म छ्यामाहरूलाई पछ्याउँदै।
ल ल तल गएर प्याजहरू काट्दै गर, धनियाँहरू खोज्दै गर, साँच्ची म आएर बनाउँछु।
होइन धनियाँ चाहिँ कहाँबाट होइन, अब हामी जाने क्या, मौली जाने ढिलो हुन्छ क्या नाना।
धनियाँ बारीमा छ, यहाँ भोलि मात्रै जाउँ।
अँ माथि बाजे बोजू एक्लै हुनुहुन्छ अरे, मामा र म त।
बाजे बोजू अरू बेला पनि एक्लै त हुनुहुन्थ्यो नि, आज एक दिन।
लु छिटो आउनु है, यस्तो आरीको एक आरी चटपटे बनाएर खुवाउनुहुन्छ भनेको हाम्रो नानाहरूले वास्तै छैन हौ।
ल वास्ता गर्ने त धनियाँहरू खोज्दै गर, म आउँछु क्या।
ल लु साथीहरू हामी चाहिँ यहाँ माथि आएको थियौँ नि त। यस्तो हुँदो रहेछ हाम्रो अङ्कलको चाहिँ कस्तो भयो भने के हुँदो रहेछ भने हाम्रो जस्तो त्यो हाम्रो छ्यामाहरू चाहिँ पहिल्यैदेखि नै क्रिस्चियन हो नि त। अनि हाम्रो जस्तो त्यो मरेपछि भोज नुन तेल भन्ने हुन्छ नि, हो त्यस्तो गर्नुहुन्न के, एकैचोटि जे भयो हिजै सकियो क्या सबै। अनि प्रार्थनाहरू गर्नु हुँदो रहेछ, हो त्यस्तै गरेर सकियो हिजै। अब हुँदैन हाम्रो त्यस्तो। अनि त्यही भएर हामी चाहिँ यहाँ माथि आएको थियो, अब चाहिँ फर्किँदैछु। अब यो बेला बोल्ने स्थिति परिस्थिति त छैन, तर मन बुझाउनुपर्छ, आफूलाई सम्हाल्नुपर्छ। हामी नै यस्तो भयौँ भने छ्यामाहरूको हालत के होला होइन। छ्यामाहरूलाई हेर्नु पऱ्यो, सम्झिनु पऱ्यो। अनि अब चाहिँ म जाँदैछु छ्यामाहरूलाई भेट्ने तरिकाले निकाल्दैछु। यता बुहारी होइन, हाम्रो बुहारी काइली छ्यामाको छोरी र बुहारी। अनि हामी चाहिँ अब यता तल तल जाँदैछौँ। के छ, सन्चै हुनुहुन्छ?
सन्चै।
ए नि के गरी खाँदै हुनुहुन्छ चिन्नु भएन?
चिनिनँ त म त।
प्रेमिनी छ नि, जेठी दिदीको छोरी म।
अँ होइन,
बुढी भइसक्यो हामी त पहिलेदेखि नै।
के ऊ फेरि त उठाउनु भएको छैन नि, नजानु है, नानी बेचेको हुन्छ है।
छैन छैन अहिले। अँ ल लु सन्चै हुनुहुन्छ अन्त, चिनिराखेको पहिल्यैदेखि देखिराखेको।
सन्चै त अनि
ल ल हाम्रो छेमाको घर चाहिँ त्यहाँ। ल हामी गयौँ ल।
म त को को भन्दैछु होला।
ए हामी म जेठीको यता काइलीको छोरी बुहारी हामी सबै भेट भएको छौँ नि। नानीहरू पर्ख न, म यहाँ केही भन्न लाग्छु। अनि अघि भ्लग किन ननिस्किने, यहाँ आऊ यहाँ।
नानीहरूलाई त माया नमराई।
ल ल ल ओइ स्वायु एना पाङ्ली खेने आखेन सारी नुमा केजक बियो सेखासाङबी नानी। ए हाम्रो नानी त झन् लजाउँछ त। गाडीमा चाहिँ नि नाची नाची फ्री फ्री चाक भाँचै भाँचै नाच्छन् होइन। अनि हाम्रोमा चाहिँ भिडियो नबनाउनु है रे, यस्तो अरे बुहारीहरू यस्ता छन्। अनि नानाले चाहिँ यहाँ प्याज काट्दै हुनुहुन्छ, यहाँ चाहिँ चटपटे बन्दैछ। अनि त्यसो भने त झन् खिच्नु मन सोली पनि हाल न त, राम्रो आइराखेको छ, झन् खिच्नु मन लागिहाल्छ। यहाँ सोली चाहिँ ल लु त्यसरी त हुँदैन है, त्यत्रो त्यत्रो चटपटेमा त कहाँ त्यति धेरै धेरै चटपटे हुन्छ त। मात्र त अलिक धेरै खाने त। कत्रो सोली बनाएको
खै त बुहारी यस्तो यसरी चाहिँ होला हौ। मेरो बुहारीले पारा चटपटे बाई गरिदिनु मम्मी।
ए दुई शैली छ्यामा।
ओइ अबि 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 नानी बेबी हेर्ने, बेबी हेर्नु खै
हामी त आज यहीँ छौँ है, मौली पनि गएनौँ, भोलि बिहान मात्रै जानु भन्नुभयो मामाहरूले, ए छ्यामाहरूले।
बेबी माया गरिदिने यहाँबाट।
अनि हामी त यहीँ छौँ। अनि नाना र मामा चाहिँ पुरा त्यो पिम्पल निकाल्दै हुनुहुन्छ आफ्नै धुनमा। नानी चाहिँ कति मजाले खेलेको हो, आमा पनि नचाहिने बाउ पनि। हेलो जय मासी गरिदेऊ, जय मासी, जय मासी गरिदिनु लु।
जय मसी खै
ओ
ल चाहिँ
खै कतिको हुँदैछ खै त, होइन क्या।
कि त्यो
यहाँ हाम्रो मामाको त
कारो मागेको सबै मार हौ कस्तो त तल तल पनि।
अनिन्दोले के
अनि त्यसले पनि यो यस्तो फोहोर आउँदो रहेछ है।
खै खै उतापट्टिको अब
आमा यो त कहिले न कहिले उयो सफा नगरेर है यस्तो फोहोर निक्लेको।
कति दिन भइसक्यो, कस्तो कहिले न एक महिना भएको छैन म फेस वास गर्ने मान्छे यहाँ।
यता फर्किनु। अब फेस वास गर्दा यो सबै निक्लिन्छ भन्ने हुन्छ त।
सबै निका 500मा हो।
500मा।
अस्ति अर्को
हर्क सम्पाङ आएको बेला चाहिँ कति बेला गरी हिँड्दै हुनुहुन्थ्यो 500मा।
लुङ्गे सोरुमको
मम्मी बोक्नु न, म सानो नानी बोक्दैछु।
हाम्रो मामाले 500मा क्लिन्जिङ कुन पारामा गर्नुभयो भन्नु त, कस्तो ननिकालिदिएको हो। अनि एक महिनामै यस्तो
भएन यसरी निस्किन्छ हेर ओइ।
खै केमा भन्छ हौ।
माइला मामा चाहिँ कहाँ जानुभएछ हौ? त्यो उयो खोज्नु जानुभयो जस्तो छ, के भन्छ नि त्यो साथी क्या त्यहाँ उयो। मामा जिन्दगी गोरेटोमा इस्कुसको सब्जी खानुपर्ने भएको छ, कति धेरै इस्कुस रहेछ नि यहाँ। भान्जी ए बुहारी ए अर्ग्यानिक इस्कुस खिच्दैछु म चाहिँ। यसलाई चाहिँ करेला भन्दो रहेछ कतिले, तर हाम्रोतिर इस्कुस भन्छ। लिनु यो पनि।
यो सानो भयो साह्रै।
तातो पानीमा झुयो भने चाहिँ यस्तो दुख उयो हुँदैन होला हौ। यो चाहिँ हाम्रो साइली छ्यामाको सुँगुर, अर्को त छैन नि। मामा र म चाहिँ के भन्छ अरे साइली छ्यामाको वस्तु भनेको कहाँनिर, त्यो उनीहरूको घरमुनि हो। ए मामा र म चाहिँ जाँदैछौँ, जेठा मामा पनि अहिले यतै तल हुनुहुन्छ नि त छ्यामाहरूकोतिर। म र माइला मामा चाहिँ जाने भनेको आज ऊ अँ गर्दै कराउनु थाल्यो। तर कति धेरै साग रोप्नु भएको रहेछ नि साइली छ्यामाहरूले। हिजो चाहिँ हामीले अङ्कललाई यहीँ तलबाट लगेको। अनि कस्तो भयो भने हामीले त्यस्तो धेरै बोल्ने अनि एक्साइटेड भएर सबैजना खुसीवालामा छैनौँ, तर हामीले चाहिँ सबै कुराहरूलाई एक्सेप्ट गरेर खुसी हुने कोसिस गर्दैछौँ। छ्यामालाई पनि त्यही अनुसारको यो गर्दैछौँ। सम्झी सम्झी रुँदै हुनुहुन्छ छ्यामा चाहिँ। मलाई चाहिँ धेरैजनाले सोध्नु भएको थियो कि गुराँसको कुन अङ्कल बित्नु भएको, कुन अङ्कल, अङ्कल नभन्नु सानो बाउ भन्नु, त्यसरी बुझिन्छ यताउति भन्दै हुनुहुन्थ्यो। होइन हामी चाहिँ प्रायः जस्तो अङ्कल नै भनेर बोल्थ्यौँ नि त, सो त्यही भएर। तर मेरो छ्यामाको बुढा सानो बाउ नै भनौँ न, साना बाउ बित्नु भएको हो। अनि हाम्रो छ्यामाको गोठ जाँदैछौँ। मामा तपाईँ मौली कहिले निक्लिनु हुने रे?
म अब एक दुई दिनमा।
अब मामा र म चाहिँ अहिले त गाईलाई घाँस दिन्छौँ, त्यसपछि कुरा गर्छौँ। के कुरा भन्दाखेरि अब भन्न त के नि सकिन्छ र होइन मामा, सोच्दै नसोचेको घटनाहरू घटिरहेछ।
केसो चाहिँ के भइदिरहेछ, यस्तै भइरहेछ। तर छ्यामाले ए साग पनि थिएछ त नि,
साग पनि छ।
कस्तो लोभलाग्दो गरी सागहरू हेर्नु न साथीहरू, यस्तो छ सागहरू चाहिँ। तपाईँले काट्नुभयो घाँस? हजुर,
के ल्याउनु रे?
हाम्रो साइली छ्यामाको वस्तु
ल
छेपी र लसुन लगेर जानु रे।
यो पनि
मेरो छोरा चाहिँ ल आऊ, मेरो छोरा चाहिँ पर बस्छ। ए यो हाम्रो साइली छ्यामाको लसुन हो, उखालिदिउँ?
एउटा छाड्दै उखाल्नु तल छेउदैछु।
ऊ माथि बस्छ, छाड्दै ल्याउनु। कति धेरै रोप्नु भएको रहेछ हौ साइली छ्यामाले लसुन। ए भर्खरै पोटी पो हुँदो रहेछ नि मामा, सकिन यो त। हेर्नु न कति धेरै लसुन रोप्नु भएको रहेछ। यता परदेखि यति सबै लसुन। यो चाहिँ इस्कुसको उयोमा खानुपर्ने होला। अनि हाम्रो अङ्कललाई चाहिँ हिजो ऊ तल राखेको छ, ऊ तल। आए उतैदेखि ओइ कति धेरै अकबरे खोर्सानी पनि फलेको रहेछ। उतैदेखि बकसमा ल्याएको नि त, अनि त्यही भएर खोल्न मिल्दैन नि त। अनि मामा यतिले पुग्छ
अलिक अलिक
उयोसँग खाने होला होइन?
सब्जीहरूमा
अँ सब्जी इस्कुसमा। साइली छ्यामाले नगरेको चाहिँ के छ र दुःख सबै छ्यामाहरूले गर्नुभएको, के गर्नु। यति हाम्रो चाहिँ फ्यामिलीमा सबैले दुःख गर्नुभयो। लु यतिले पुग्छ होला मामा। अरू त के के पो भन्नुभएको थियो?
तल जाऊ। छेपी त
छेपी त पर्दैन, लसुनको पत्ता होला। छेपीको पत्ता किन चाहियो र लसुनको बरु अलिक धेरै लानु होला। अनि यहाँ तल खोर्सानी रोप्नु भएको रहेछ। पहिले हाम्रो मम्मी बित्ने बित्तिकै साइली छ्यामाकोमा आएर बसेको नि त धेरै भने। मेरो छोरा बोल्दैछ ऊ माथि नि, मेरो छोरा कराउँदैछ, मामा हाँस्दै हुनुहुन्छ। अनि ए लसुन यो चाहिँ आएको थिएछ, मेरो छोरा पनि भगाइहाल्यो। सो गाइस हामी चाहिँ अब घाँस लागेको दिँदैछौँ गाईलाई। यो चाहिँ बिहानै मामाले ऊ कचिया कचिया मामा ऊ यहाँ छ, ऊ कहाँ अहिले अम्लिसो घाँस दिने हो र मामा?
पछि कहाँबाट यही बेलामा हो अब अम्लिसो त सुरु गर्छ त अम्लिसो खाइन्छ जब यो राम्रोसँग
ए अँ लान भेट्दैन होला नि कि तल गएर मिलाइदिनु पर्छ।
भेट छ।
ए पहिले त छ्यामाको कति धेरै थियो वस्तुहरू, अहिले त थोरै थोरै रहेछ नि। तर सागहरू रोप्नु भएको रहेछ, लसुनहरू खोर्सानीहरू रोप्नु भएको रहेछ।
एक्लै छ नि त।
एक्लैले कति चाहिँ गर्नु त। अनि मामा अब अलिक दिन बस्नुहुन्छ, माइला मामा र म चाहिँ जान्छौँ। अनि अब साइली छ्यामा ए काइली छ्यामाको छोरीहरू चाहिँ अलिक दिन बस्नुहुन्छ कि जानुहुन्छ होला। अब सबैजना पढ्ने काम गर्नेहरू। अब म चाहिँ कस्तो हो भने मेरो काठमाडौँमा फेरि काम पनि छ, अनि फेरि बाजे बोजू नभेटी नजाने, अनि बुवाले पनि ननिस्की जान्छेस् भन्ने खालको कुरा गर्नुभयो, अहिलेसम्म फोन गर्नुभयो। अनि अब घरमा पनि गएर बस्नै पर्यो होला, अनि अब घरमा गएर बस्नु पर्यो। ल अब चाहिँ हामी यति मात्रै लगेर जाऊँ ल। ल लाग्यौँ अब चाहिँ के अरे इस्कुसको सब्जी मनै नपर्ने मलाई, त्यो नानी पेटमा हुँदाखेरि साह्रै नाक लागेको, त्यही सब्जी खुवाएको छन् खुवाएको छन्, अब लसुनसँग त मिठो हुन्छ। ए होइन मामा, तपाईँलाई नि मनै नपर्ने होइन?
के गर्नु हो त्यो
अनि के पो हुँदैछ मामा, हामीलाई यसो भन्नु पर्यो न, अब के भइरहेछ?
के हुनु हो अब यस्तै हो नि हो, दिन दशा बिग्रिन्छ,
सम्झाउँदा सम्झाउँदा सबैलाई बुझाउँदा बुझाउँदा मामा होइन गाह्रो भइरहेछ।
गाह्रो हो।
अनि तर हिजो चाहिँ सबैजना रुइएको थियो, अब भिडियो बनाउने मोडमा पनि थिएन, सकेको थिएन। अब आज त हामी त अलिक स्ट्रङ नै भइसक्यो नि होइन मामा? खै म अगाडि हिँड्छु।
अब हुनु नि पऱ्यो नि त, आफै हुनु पऱ्यो नि त।
खोले पनि पकाएर दिनुपर्छ।
खोल्यो कि खोल्यो
साग रहेछ त साग पकाएर खाएको भए हो नि, तर त्यति धेरैलाई पुग्दैन होला। तर इस्कुसमा साग मिसाउँदा कस्तो हुन्थ्यो। ल गाइस, अब चाहिँ हामी जाँदैछौँ अब मामा र म चाहिँ, किनभने अब जेठा मामालाई देख्ने भनेको आज मात्रै हो। अब आजको भिडियोमा मात्रै, भोलिदेखि त म उता माउलीमा हुन्छु, मामा यता हुन्छ, बाजे बोजू पनि एक्लै। अनि
ए गएर नि एउटा काम चाहिँ गर्नु है, भोलि नै फुलमा मजाले पानी चाहिँ हालिदिनु।
के काम?
त्यो चाहिँ मेरो ठुलो अनुरोध।
ल फुलमा पानी हालिदिनु। ल गाइस, अब चाहिँ म जाँदैछु उकालो।